आजको यो मेरो भिडियो चाहिँ यो रोमानियामा युको डेरिभेटिभ सिङ्गल वर्क पर्मिट चाहिँ लागू भइसक्यो भनेर मैले टिकटकमा एकदमै व्यापक मात्रामा होइन, युट्युबतिर पनि एकदम व्यापक मात्रामा देखेँ। र अहिले यो टिकटकतिर सामाजिक सञ्जालतिर यो आइरहेको यो अब अपुरो भनौँ न, झुटा पनि होइन र सत्य पनि होइन, यस्ता चाहिँ कुराहरूको एकदमै छ्याप छ्याप्ती देखेपछि मलाई यो भिडियो बनाउन मन लाग्यो है। यो चाहिँ अप्रिल 2026देखि कानुनी रूपमा अनुमोदन चाहिँ भएको छ, तर लागु चाहिँ इम्प्लिमेन्ट चाहिँ भएको छैन अहिलेसम्म। यो इम्प्लिमेन्ट चाहिँ अगस्टको 8बाट इम्प्लिमेन्ट गर्ने कुरो छ, अहिले ट्रायलैमा चलिरहेको छ। यसमा चाहिँ अब सबैले युको सिङ्गल वर्क पर्मिट लागिसक्यो रोमानियामा, अब मजाले जागिर चेन्ज गर्न हुन्छ भनेर हल्ला पिटेको एकदमै मार्केटतिर धेरै देखियो। यो कुरा चाहिँ सरासरी झुटो हो। सत्य चाहिँ अब कानुन चाहिँ अनुमोदन भएको हो, संसदबाट पास भइसक्यो रोमानियाको। अब संसदबाट पास हुँदैमा चाहिँ आजको भोलि नै चाहिँ त्यो इम्प्लिमेन्ट हुँदैन, त्यो कुरै छैन है। अब यसमा चाहिँ इम्प्लिमेन्ट गर्नलाई अगस्त 8देखिबाट चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरो छ। बिस्तारै अब नियमहरू हेर्दै जाउँ, कति चेन्ज हुँदैछ, कति के हुँदैछ भन्ने कुरा अब बिस्तारै आउँदै गर्छ। र अहिलेको लागि चाहिँ ढुक्क हो, कानुन मात्रै अनुमोदन भएको हो। कानुन अनुमोदन हुनु र रियल रूपमा फिल्डमा इम्प्लिमेन्ट हुनु एकदमै फरक कुरा हो। साधारणतया अब यहाँ अहिले बजारमा ठुलो हल्ला आइसक्यो कि सिङ्गल वर्क पर्मिट त लागू भइसक्यो, कम्पनी डामडुम छोडिदिउँ, टाप कसौँ अब, किनकि हामीलाई कसैले सक्दैन पक्रिन भन्ने। अहिले भर्खरै अहिले पनि जुलाईको अब 26सम्म सायद, ए जुनको 26सम्म सायद यो इलिगल वर्करहरूलाई लिगल बनाउने यो क्याम्पेन चलिरहेकै छ। यो कुरा हुँदाहुँदै र यो इम्प्लिमेन्ट ट्रायलको रूपमा भएको हुनाले छैन, यो कानुनी रूपमा चाहिँ छ, तर रियल फिल्डमा चाहिँ रियल रूपमा चाहिँ यो कार्यान्वयन भएको छैन। यो अगस्त 8 पछि मात्रै कार्यान्वयन हुन्छ। अब विभिन्न देशबाट आएका हुन्छौँ, पहिला हामीले भिजा लिनु पर्यो है, डी क्लासको भिजा लिनु पर्यो, यहाँ आएपछि कन्ट्र्याक्ट गर्नु पर्यो, त्यही अनुसारको अब कन्ट्र्याक्ट अनुसारको वर्क पर्मिट नै हुनु पर्यो। त्यो वर्क पर्मिट अब मानौँ अब कम्पनी मन परेन या कम्पनीमा प्रब्लम आयो या केही किसिमले अब हामीले जब चेन्ज गर्न, कम्पनी चेन्ज गर्न परेको खण्डमा फेरि एक्स्ट्रा वर्क पर्मिट निकाल्नु पर्यो, त्यही अनुसारको टिआरसी कार्ड पनि एक्स्ट्रा बनाइरहनु पर्यो। यसको चाहिँ यो लामो प्रक्रियाहरू छन् र लेन्दी प्रक्रियाहरू भएको कारणले टाइम कन्ज्युमिङ र यो सबै कुरा यसो हटाउनको लागि चाहिँ EU पार्लियामेन्टको आदेशअनुसारको चाहिँ एउटा सिङ्गल वर्क पर्मिटको कन्सेप्ट ल्याइयो र यो कानुनी रूपमा रोमानियामा पनि अनुमोदन भइसकेको छ। यो अब यही जनवरी 2026देखिको कुरा पहिलेदेखिको थियो, अनि त्यो हुन सकेन र अप्रिलबाट चाहिँ 2026 यही वर्षको अप्रिलदेखिबाट अघिल्लो महिनादेखिबाट कानुनी रूपमा चाहिँ अनुमोदन भएर बसेको छ। त्यसको लागि गभर्मेन्टले छुट्टै रोजगारीको लागि workinromania.gov.ro भन्ने एउटा वेबसाइट लन्च गरेको भन्ने कुरा छ है। सबै कुरा अब त्यसैको आधारमा रहेर वर्क पर्मिटदेखिबाट यहाँको कन्ट्र्याक्टहरूदेखि सबै कुरा चाहिँ अब त्यहीको आधारमा गभर्मेन्टले साइटमा सबै रजिस्टर गरेर राख्ने छ। अनि अब यो कुरा चाहिँ आइजिआईको साइटमा अनुमोदन मात्रै छ र आइजिआईले इम्प्लिमेन्ट गरेको छैन भनेर आइजिआईले त्यो अहिलेसम्म नोटिस निकालेको छैन है। हामीले इम्प्लिमेन्ट गऱ्यौँ, त्यही अनुसारको अब बाध्यताकारी छ। तिमीहरू सबैले सिङ्गल वर्क पर्मिटको आधारमा कम्पनीहरूलाई अब या त म भनौँ या अरू कोही पनि, अब हामी त यहाँ कम्पनीमा काम गरिरहेका छौँ र यो कम्पनीको मान्छेहरूलाई पनि थाहा छैन कि यो के गर्नुपर्छ भन्ने। अब मेरो पनि कन्ट्र्याक्ट सकिने बेला भएको छ, अब मलाई पनि थाहा छैन कि मेरो सिङ्गल वर्क पर्मिटवाला फेरि अब त्यो प्रक्रियामा जान्छ कि या पुरानैमा जान्छ, किनकि अब मेरो त्यो अगस्तको 8मा त टिआरसीको भ्यालिडेसनै सकिन्छ, डेटै सकिन्छ, त्यसको एक महिना अगाडि पक्कै पनि लानुपर्छ मलाई त होइन, फिङ्गरिङको लागि फेरि दोहोऱ्याएर। अब त्यति हुँदा हुँदै पनि अब ठ्याक्कै इम्प्लिमेन्ट भएको भनेर कतिपय साथीहरूले पुष्टि चाहिँ गर्नुभएको छ, तर उहाँहरूसँग कुनै पनि प्रमाण चाहिँ छैन रहेछ है। मैले कति साथीहरूलाई मेसेज पनि गरेँ, अब यो अरूले भने मैले पनि भनिदिएँ भन्ने जस्तो कुरा पनि गर्नुभयो एक दुईजनाले चाहिँ होइन। मसँग पनि मैले कुनै प्रमाण भएर या त ठ्याक्कै मसँग यो प्रमाण छ नभए त्यहाँ यो हेर भनेर भन्ने चाहिँ छैन। मैले विभिन्न यो आइजिआईको वेबसाइटहरू हेरेँ, अब त्यसमा पनि खासै त्यति धेरै चित्त बुझ्दो लेखेको देखिनँ, अब इम्प्लिमेन्ट भएकै छैन त त्यही भएर नलेखेको होला होइन।
अहिलेको लागि हतार नगरौँ, अहिले कम्पनी नछोडौँ। कम्पनी छोड्नु छ भने अलिकति विचार गरौँ, किनकि अहिले रोमानियाकोमा मात्र नभई युरोपियन युनियन पुरै ग्लोबली नै यो इकोनोमिक क्राइसिस भएको कारणले यहाँ पनि अब तपाईँ कम्पनी छोडेर जानुहुन्छ भने नि अहिलेसम्मको नियमले त नयाँ वर्क पर्मिट त इस्यु गर्नै पर्छ, त्यसको लागि पनि डेट मिलिरहेको छैन होइन राम्रोसँग। र रिलिजको डेट चाहिँ 3 महिना हुन्छ। अब 3 महिनाभित्रमा अर्को कम्पनी खोज्नुपर्छ। मान्छेहरूलाई अहिले मेन सिजन त लाग्यो, तैपनि चहलपहलै छैन मार्केटमा, किन हो यसपालि? अब त्यही अनुसारले हो भने अब बिस्तारै यो इकोनोमिक क्राइसिसले गाह्रै पार्नेवाला छ। त्यस कारणले अलिकति विचार पुर्याउनु होला है। अब सिङ्गल वर्क पर्मिट चाहिँ इम्प्लिमेन्ट भएको छैन, अनुमोदन मात्रै भएको हो सरकारी रूपमा, त्यो चाहिँ भइसकेको हो र हाम्रो हितमै हुन्छ त्योलाई इम्प्लिमेन्ट भएपछि। तर मेन कुरा चाहिँ इम्प्लिमेन्ट भएको छैन, यति चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। र अब हामीले यो सिङ्गल वर्क पर्मिटको लागि चाहिँ सबैभन्दा पहिला अब आइजिआईमा गएर निवेदन दिन पर्यो होइन। अब त्यो आफूले दिने र कम्पनी दिने पनि यसमा अझ पनि स्पष्टता छैन। अब जसले दिए पनि एउटा निवेदन चाहिँ दिनै पर्यो आइजिआईमा गएर। त्यो निवेदन दिएको 30 दिनभित्रमा उनीहरूले त्यो डकुमेन्टहरू भेरिफाई गरेर अनि चाहिँ सिङ्गल वर्क पर्मिट एउटा इस्यु गराउँछ अरे भन्ने कुरो छ। त्यो सिङ्गल वर्क पर्मिटले नै टिआरसीको काम पनि त्यसैले गर्ने भयो, टिआरसीले नै वर्क पर्मिटको काम पनि गर्ने भयो क्या। अब अहिलेको लागि चाहिँ त्यतिसम्म बुझ्न सकियो, किनकि हाम्रो वर्क पर्मिट र टिआरसी कार्ड फरक फरक छ अहिलेसम्मको लागि होइन। अब हामी ठ्याक्कै अहिले गरिरहेको कम्पनीमा अब मानौँ अहिले ल वेयर हाउस वर्करको रूपमा काम गरिरहेका छौँ र अब त्यो काम छोडेर हामी अर्को कम्पनीमा जाने बित्तिकै हामीलाई नयाँ वर्क पर्मिट चाहियो। त्यो चाहिँ अब सिङ्गल वर्क पर्मिटले हटायो, अब हट्छ लागु भएपछि। र अनि त्यो हामीले त्यो कम्पनी चेन्ज गर्ने बित्तिकै फेरि नयाँ टिआरसी पनि त्यही कम्पनीको मातहतको कम्पनीको ठेगानामा अर्को नयाँ टिआरसी बन्नुपर्छ र त्यो पनि बनाउनु परेन। अब जति त्यो सिङ्गल वर्क पर्मिटको भ्यालिडेट छ 2 वर्ष छ भने 2 वर्षसम्म 6 महिना चाहिँ त्यो अब जुनमा काम गरिन्छ त्यसमा गर्नै पर्ने बाध्यताकारी निर्णय हुँदैछ। 6 महिनापछि चाहिँ आफूलाई इच्छा नलागेको खण्डमा आइजिआईलाई जानकारी गरेर ल म यहाँबाट सरिएँ अर्को ठाउँमा भनेर हामीले एड्रेस मात्रै चेन्ज गर्दै हुने भन्ने कुरा छ। त्यो चाहिँ त्यही नै हो। हामीले जब निवेदन दिन्छौँ उनीहरूले 30 वर्किङ डेजभित्रमा चाहिँ ल गर्ने नगर्ने, एक्सेप्ट गर्ने रिजेक्ट गर्ने उनीहरूले अब सबै कुरा हेरेर भेरिफाई गरेर त्यो गर्छ। अब नर्मल्ली रूपमा चाहिँ यो वर्क पर्मिट लागु हो भने चाहिँ हामीलाई एकदमै फाइदै छ है, किनकि रोमानियाको कम्पनी म्याक्सिमम् त फटाहरू नै भएको बढी छन्। यो फटाइ यतिसम्म गर्छ कि यतिसम्म दुःख दिन्छ कि तेह्रमा 6 महिना कटाउनु पाए तेह्रमा लात हानेर हिँड्छु भन्न नि पाइन्छ, हामीलाई त्यो अधिकार चाहिँ दिन्छ। यति भएपछि कति साथीहरूले मलाई पनि काम खोजिदिनु पर्यो, काम खोजिदिनु पर्यो, काम खोजिदिनु पर्यो भन्दै कतिजना साथीहरूले गुनासो गर्नुहुन्छ, काम गाह्रो छ यहाँ भएन, तलब राम्रो दिया छैन, छुट्टी दिँदैन, यस्तो उस्तो अलि राम्रो कम्पनी खोजिदिनु न भन्नुहुन्छ। अब म आफै पनि दुःख सुख गरेर कम्पनीमा बसिरहेको छु। यस्तो पाएँ भने सायद म पनि यहाँबाट टाप ठोक्छु है। अब यसमा चाहिँ ऊ छैन, किनकि योभन्दा मैले बेटर पाएँ भने बस्नु जरुरत छैन। अब जस्तो पोल्यान्डतिरको हिसाब गर्ने हो भने मेरो कतिजना साथीहरू हुनुहुन्छ उहाँ, र यहाँ जस्तो रिलिज सिलिज केही चाहिँदैन उहाँ, अब जाने वकिल लगाएर एउटा पेपर बनाउने अनि अर्को कम्पनी जाने, काम गर्न मजाले पाइरहेछ हो। उहाँ पनि उहाँ सायद त्यस्तै नियम छ होला, वर्क पर्मिट त्यस्तै छ होला, त्यही भएर टिआरसी सिआरसीको मतलब छैन, यसै बन्न 2-3 वर्ष लाग्ने ठाउँ। र यहाँ पनि अब सायद यो युरोपियन युनियनमा अब कुरा त अब थाहा नै भइहाल्छ, युरोपियन युनियनलाई नै अब लेबरहरूको सर्टेज छ, यसै मान्छे इलिगल भए नि भाग्ने होइन, काम गरि नै हाल्छ। अब इलिगललाई लिगल नै बनाइदिउँ। अलि अब कम्पनीहरू पनि फटाहरू निक्लिँदैछन्, अब फटा गर्ने कम्पनीहरूलाई पनि अलिकति कानुनी दायरामा ल्याएर वर्करहरूलाई पनि अलिकति राम्रो सुरक्षित रूपमा यहाँ काम गर्ने वातावरण मिलाइदिउँ भन्ने हिसाबले चाहिँ यो कार्यहरू भइरहेको छ। यो चाहिँ हाम्रो लागि एकदमै राम्रो कुरा हो। या त फ्युचरमा हामीलाई बेटरै हुन्छ जस्तो मलाई लाग्छ। होप गरौँ। अहिलेको लागि अनुमोदन भएको हो, ठ्याक्कै इम्प्लिमेन्ट भएको चाहिँ छैन। अगस्त 8सम्मलाई कुरौँ है। अब अगस्त 8 पछि यो लागु हुने भनिएको छ। प्र्याक्टिकल रूपमा, अहिले चाहिँ थियोरिटिकल्ली रूपमा मात्रै लागु भएको छ भने अब प्र्याक्टिकल रूपमा चाहिँ अगस्त 8 पछि धेरै क्षेत्रमा परिवर्तनहरू हुँदैछ, आज इमिग्रेसनको क्षेत्रमा होस् या वर्करको क्षेत्रमा होस् या अरू अब यिनीहरूको ट्याक्सेसहरूको पनि अब हेरफेर हुन्छ है। त्यो बेलामा सबै कुरा अब त्यो अगस्तको महिनादेखिबाट के हुने कसो हुने सबै म जानकारी गराउँदै गर्छु, अपडेट गराउँदै गर्छु। मैले जे अपडेट पाउँछु मैले ठ्याक्कै भिडियो बनाएर अपडेट गराइदिइ नै हाल्छु। त्यति बेलासम्म मेरो भिडियोहरू हजुरहरूले हेरिरहनु भएको छ भने कस्तो छ कस्तो लाग्छ हजुरहरूलाई यसो कमेन्टमा लेखिदिनु भयो भने या राम्रो लाग्दैन भने के के गरेर सुधार्न सकिन्छ यो बारेमा नि हजुरहरूले भनिदिनु भयो भने म धेरै आभारी रहनेछु। आशा छ तपाईँहरूलाई मेरो भिडियोहरू राम्रो लागिरहेको छ होला र युजफुल पनि लाग्दैछ होला। मन परेछ भने यसो सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि यसो हौसला प्रदान गरिदिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते।